नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु काउलीको अमिलो पिरो मिठो अचारको रेसिपी लिएर आएको छु।
अचारको लागि चाहिँ मैले यहाँ एउटा ठुलो काउली लिएको छु। मैले चाहिँ यहाँ टमाटर, कागती, प्याज, धनियाँ पनि लिएको छु। अनि यो मसलामा चाहिँ मैले जिरा, डल्ले खुर्सानी, धनियाँ, सौँफ, सेतो तिल, थोरै मेथी अनि यो तोरी पनि लिएको छु। स्वादअनुसार नुन, बेसार, चिल्ली फ्लेक्स अनि यो काश्मिरी धुलो खुर्सानीको पाउडर पनि लिएको छु। आउनुहोस् अब हामी बनाउन सुरु गरौँ। अब मैले यो काउलीलाई सानो सानो पिस बनाएर काट्छु। अब मैले चाहिँ यो काउलीलाई यसरी काट्छु। यो काउलीहरू सबै यसरी हामीले मसिनो पार्नुपर्छ। ल हेर्नुहोस् त, मैले यो सबै काउलीहरूलाई मसिनो बनाइसकेँ। अब मैले ग्यासमा एउटा भाँडा बसालेँ अनि ग्यास पनि अन गरेँ। अब हामीले यो भाँडामा चाहिँ पानी लगाउने। अब यो पानीमा हामीले काटेर राखेको काउली लगाउने। यसरी काउली राखिसकेपछि हामीले राम्रोसँग यो पानीलाई उम्लिन दिनुपर्छ। यसरी पानीमा काउली लगाइसकेपछि हामीले यसलाई राम्रोसँग ढाकेर पकाउनुपर्छ। एकपट्टि ग्यासमा चाहिँ यसरी काउली उम्लिरहेको छ अनि अर्कोपट्टि ग्यासमा चाहिँ हामीले प्यान बसाल्ने। ग्यास पनि अन गरेँ। सबै मसलाहरू हामीले यसरी प्यानमा राखेर भुट्ने। यो मसलाहरू भुट्दा चाहिँ हामीले सानो ग्यास बनाउने अनि यसलाई चाहिँ चलाउँदै भुट्दै गर्ने। ल हेर्नुहोस् त, मैले मसलालाई पनि 3 मिनट जति सानो ग्यास बनाएर भुटेको। यो नि अब रेडी भइसक्यो। अब हामीले चाहिँ ग्यास बन्द गर्ने। यो मसलाहरूलाई चाहिँ यही तातो प्यानमा राख्दाखेरि डढ्छ, त्यसैले हामीले यसलाई एउटा चिसो प्लेटमा खनाउनु पर्छ। अब हामीले यो मसलालाई एकछिन चिसो हुन दिनुपर्छ। ल हेर्नुहोस् त, यता काउली पनि उम्लिसकेको छ। यतिको भइसकेपछि हामीले चाहिँ यो काउलीको पनि ग्यास बन्द गर्ने। यो काउलीलाई चाहिँ हामीले बेसरी पकाउनु हुँदैन। यतिको हाफ बोइल भइसकेपछि हामीले चाहिँ यसलाई निकाल्नुपर्छ। मैले चाहिँ यसरी एउटा भाँडामा खनाएँ। ल हेर्नुहोस् त, मैले सबै काउलीहरूलाई निकालिसकेँ। अब मैले यो टमाटरहरू सबै पोल्छु। मैले अचारको लागि चाहिँ चेरी टमाटर लिएको छु। यो टमाटर चाहिँ एकदमै अमिलो हुन्छ। ल हेर्नुहोस् त, मैले यो टमाटरलाई पनि पोलिसकेँ। अब मैले यो प्याजलाई पनि मसिनो बनाएर काट्छु। ल हेर्नुहोस् त, यो प्याजलाई पनि मैले मसिनो बनाएर काटिसकेँ। अब यो काटेको प्याज सबै मैले यो काउलीमा लगाउँछु।
अब यसै गरी हामीले यो धनियाँलाई मसिनो बनाएर काट्ने। यसै गरी यो धनियाँलाई पनि काउलीमा लगाउने। अब यो पोलेर राखेको टमाटरलाई पनि यही काउलीमा लगाइदिने। ल हेर्नुहोस् त, हामीले भुटेर राखेको मसला पनि सेलाइसकेको छ। अब हामीले यसलाई मिक्सरमा राखेर मसिनो गराउने। ल हेर्नुहोस् त, मैले यो मसलालाई पनि मसिनो बनाएर पिसिसकेँ। यो पिसेको मसला पनि हामीले यसरी काउलीमा लगाउने। अब हामीले यसमा स्वाद अनुसारको नुन लगाउने, चिल्ली पाउडर पनि लगाउने, चिल्ली फ्लेक्स पनि लगाउने। अब हामीले यसको लागि तेल तयार पार्ने। तेल तताउनको लागि मैले ग्यासमा प्यान बसालेँ, ग्यास पनि अन गरेँ। मैले चाहिँ यहाँ तोरीको तेल लगाएको छु। यो तोरीको तेलमा बनाएको अचार चाहिँ एकदमै मिठो हुन्छ। हामीले चाहिँ यसलाई एकछिन तातो हुन दिनुपर्छ। तेल पनि तातिसक्यो। अब हामीले यसमा थोरै मेथी फुर्याउने। मेथी पनि यतिको कालो भइसकेको छ। अब हामीले ग्यास बन्द गर्ने। अब यसमा चाहिँ हामीले थोरै बेसार पनि लगाउने। यो तेललाई पनि हामीले यसरी सबै यो काउलीमा लगाइदिने। अब हामीले काउलीको अचारमा कागती लगाउने। हजुरहरूले चाहिँ कतिको अमिलो खानुहुन्छ त्यही अनुसारले हाल्नुहोला। मैले चाहिँ एकदम अमिलो पिरो अनि नुन टक्क लगाएको बनाएको छु। यो कागतीको चाहिँ एकदमै धेरै रस छ। मैले चाहिँ यसरी तिनवटा कागती लगाइदिएँ। यसरी सबै सामग्रीहरू लगाइसकेपछि हामीले चाहिँ यसरी हातले राम्रोसँग मुछ्ने। यो टमाटरलाई चाहिँ हामीले यसरी हातले मजाले मुछ्नुपर्छ। काउलीको तरकारी मन नपर्नेहरूले चाहिँ यसरी काउलीको अचार बनाएर खानुभयो भने एकदमै मिठो हुन्छ। यो काउलीको अचार चाहिँ मलाई एकदमै मनपर्छ। यसरी बनाएको काउलीको अचार चाहिँ हामीले भातसित खान नि सक्छौँ, रोटीसँग खान नि सक्छौँ, एकदमै मिठो हुन्छ। हजुरलाई नुन खुर्सानी कति खानु मनपर्छ त्यही अनुसारले मजाले थपेर खान सक्नुहुन्छ। मैले चाहिँ यो एकदमै अमिलो पिरो अनि नुन लाएको बनाएको छु।
ल हेर्नुहोस् त, हाम्रो यो काउलीको अचार पनि खानको लागि रेडी भइसक्यो। अब मैले यसलाई एउटा भाँडामा ट्रान्सफर गर्छु। मैले यस्तै यस्तै सजिलो अनि मिठो मिठो रेसिपी हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।